सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। आज पनि नयाँ दिन अनि नयाँ भ्लग सुरु गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बिहानीको समयमा लुगा धुनुपर्ने छ मेरो चाहिँ एक दुईवटा, अनि लुगा धुनुपर्ने छ। लुगा धुँदै धुँदै म आजको भ्लग सुरु गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला भन्दै। आजको मौसम भन्नु पर्दाखेरि चाहिँ कुहिरो लागिरहेको छ अनि कुहिरोले गर्दाखेरि केही पनि खासै राम्रो चाहिँ देखिएको छैन साथी गाइजहरू, हेर्दै गर्नुहोला है त। आजको मेरो भिडियो कस्तो हुनेवाला छ, दमदार हुनेवाला छ भन्नु नभएको। अनि लुगा चाहिँ मेरो लुगा चाहिँ यहाँ यी यत्रो छ, नानीको लुगा अनि बाउको लुगा, आमाको लुगा सबै धुनुपर्ने छ साथीहरू। अनि यस्तो छ, यस्तो यतै रहेछ यहाँको चलन। साथीहरू, म चाहिँ लुगा धुनु पर्यो। बिहानी उठ्ने बित्तिकै लुगा। Brush your teeth. ल ल फेरि ब्रस your teeth. Brush गरेको अरे सबै दाँतको रसहरू चाहिँ खाइहाल्छ।
कोटाइ भएन यार, माथि पनि थियो आज सुक्ने खालको। लु म धोइदिन्छु। लु मुख कुला कुला गर्ने। लु तल फाल्देऊ, तल लाज गरेर।
लुगा धुने साबुन पनि छैन है। अस्ति 200-300 को ल्याइराखेको ल, आजसम्म छैन, कहाँदेखि लिएर ल्याउँछु।
खोलामै छ त पानी आउँदै गरेको, सजिलो हुन्छ। माथिदेखि कहिले
माथिको ल्याइदिराख्नुहुन्छ कि? दुईटा फुल देउरालीमा। सँगै हिरो जस्तो लाग्छ। साबुनको पनि दुःख छ साथीहरू, अहिले त बर्खा मासमा दोकान जानु अल्छी लागेर गाह्रो छ हौ गाह्रो। अब सहर बजारतिर भएको भए पो वासिङ मेसिनमा भैया गरेर धुनु आर्थ्यो त गाउँ पहाड बस्तीमा त यही हो वासिङ मेसिन। साथीहरू, लुगा धोए पछाडि तपाईहरूले लुगा सुल्टै सुकाउनुहुन्छ कि उल्टो पाराले सुकाउनुहुन्छ? हक्नु सामान दिँदैन, नानीको आमा भएपछि यस्तै हो। अनि मैले के भन्दै थिएँ भने नि साथीहरू, लुगा धोइसकेपछि कस्तो तपाईँहरू उल्टो पाराले सुकाउनुहुन्छ कि सुल्टो, यसरी उल्टो पारेर सुकाउनुहुन्छ कि सुल्टो पारेर सुकाउनुहुन्छ? उल्टो पारेर सुकाइयो भने चाहिँ शाखा सन्तान मास्छ भनेर, मास्छ मास्छ। र यी साथीहरू, यो चाहिँ मेरो छोरीलाई मैले यो चाहिँ नयाँ स्वेटर किनिदिएको। अनि कस्तो बाउलाई किन्नु पठाएको, केटा मान्छे त हो है, कस्तो लुगा पनि अब छान्नु अलिक जान्दैन। हेर्नु न कस्तो मैलै मैला पारी पठाएको स्वेटर छ क्या, सेकेन्ड ह्यान्डमा किनेको जस्तो।
अनि यस्तो पनि नयाँ लुगा हुन्छ, सबै मैला लागिगएको छ। अनि उल्टो पारेर सुकाइयो भने चाहिँ शाखा सन्तान मासिन्छ अरे, के पो सुल्टो पारेर सुकाउनु पर्छ अरे। त्यो अब यतातिरको धामी झाँक्री अन्धविश्वास जस्तो नि लाग्छ एउटा कुरा।
ला जा गम तर्किन आँट्यो।
मेरो सोचाइमा चाहिँ सुल्टो पारेर सुकाइयो भने चाहिँ घामले कलर खाने अनि नयाँ लुगा पनि पुरानो बनाउने, पुरानो जस्तो देखिने हुन्छ जस्तो लाग्छ। र म चाहिँ उल्टो पाराले नै सुकाउँछु प्रायः जसो। तपाईँहरू चाहिँ कसरी सुकाउनुहुन्छ यो मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। उल्टो पाराले सुकाइयो भने चाहिँ शाखा सन्तान मासिन्छ अरे भन्ने कहीँ कतै उखान टुक्काहरू सुनेको छु मैले। अनि कहीँ कतै त्यस्तो उखान टुक्काहरू हो कि होइन, तपाईँहरूले पनि मलाई केही सानो सुझाव प्रतिक्रिया दिनुहोला, मेरो भिडियो हेरेर दिनुहुन्छ भन्ने आश लागिरहेको छ साथीहरू। अनि यसरी नै लुगा धुन्छु है अब चाहिँ म साथीहरू। मेरो भिडियो पनि लामो भइसक्यो, अरू अरू कन्टेन्ट नै बनाउनु पर्छ मैले। यसै यसै गरी म आजको लुगाहरू धोइसक्ने छु। एक ल लु है त साथीहरू, म चाहिँ अब लुगा धोइसकेर भैँसी धुनु जाँदैछु।
दुई भारी ल्याउनु परेन भरे म।
यो चाहिँ हाम्रो बाल्टी हो भैँसी धुने। अनि घाँस काट्नु जानुपर्नेछ दिउँसो खेताला। यो ठाउँको समय मौसमको पनि कुनै भरोसै छैन, कुनै ठिक ठेगानै छैन। अहिले पानी पर्नु आँटेको थियो, यो अहिले घाम लाग्न थाल्यो। अनि हाम्रो भैँसी यहाँ माथि छ हाम्रो गोठ। हाम्रो चाहिँ गोठ अलिक नजिक छ के, घरको किचनदेखि अलिकति नजिक छ। के गर्नु साथीहरू, सार्नु पर्यो भनेर भनिन्छ, के मिल्दैन के मिल्दैन, गरिबको घरमा सबै मिल्दैन के साथीहरू। सार्नु पर्यो भनिन्छ, एउटा यताबाट बिग्रिन्छ उताबाट बिग्रिन्छ, गाह्रो छ साथीहरू। यसरी दुःख गरी गरिकन भिडियो बनाउँछु, भिडियो बनाइराखेको हुन्छु। कति टाइम लाग्छ एडिट गर्नु, अपलोड गर्नु, त्यही भएर मेरो भ्युज पनि जाँदैन। दुःखले 10-15 भ्युज जान्छ। म कुन दिनदेखि भिडियो बनाउनु नै पनि छोडिदिन्छु। अनि हरेस लागेर आउँछ, तर हरेस चाहिँ नमान्नु भन्ने चाहिँ कता कता दन्ते कथामा मैले नि सुनेको थिएँ। बरुभन्दा चरेस खानु अरे हरेस नमान्नु भन्ने सुनेको थिएँ। त्यही भएर हरेस नखाइकन म चाहिँ भिडियो बनाउँदैछु। अनि यहाँ एकछिन पक्रिदिनु न, ए खाँदै हुन्छ।
घाँस खाँदैछन्।
अनि म चाहिँ जाँदैछु साथीहरू। चरेस नखानु हरेस, ए चरेस खानु हरेस नखानु भन्ने दन्ते कथामा सुनेर मात्र भिडियो बनाउँदैछु साथीहरू, नत्र भए भिडियो बनाउने त मलाई यति पनि मन छैन। मैले 2-3 घन्टा लगाएर भिडियो बनाउँछु, कति टाइमहरू मेरो कति टाइमहरू लस्ट हुन्छ। अनि एडिट गर्नु मलाई त्यति नै टाइम लाग्छ, फोन चार्ज टाइम, नानी यसो घरमा कामहरू पनि गर्नु पर्यो, अपलोड हुनु टाइमै लाग्छ। म त्यस्तो दुःख गरेर भिडियो बनाउँछु र नि भ्यू चाहिँ जाँदैन। हरेस चाहिँ खाएको छैन साथीहरू, एकजना एकजना भन्दै मेरो युट्युबमा साथीहरू पनि जोडिँदैछ, त्यही खुसी लाग्छ मलाई भन्दै झुइ धुनु थालेको म। अब चाहिँ एक वर्ष पनि पुग्नु आँट्यो पारा, दिन पनि खासै धेरै छैन मेरो। समयले म्याद काट्नु आँटिसक्यो। भैँसी पनि नानाले स्ट्यान्ड ल्याइदिन्छ, त्यहाँदेखि त मलाई नि सजिलै हुन्छ। बसेको यत्रो चिप्लो न चिप्लो। भैँसीको फेरि थुन तान्नु यस्तो चाम्रो हुन्छ नि साथीहरू, नारी चाहिन्छ, नारी भन्दा नि बानी हुनु पर्यो। के गर्नु, गाउँले जीवन यसरी नै चलिराखेको छ, चलाउनु नै पर्छ। चाम्रो तरिका, यो एक त पुरा चाम्रो छ। लु है त साथीहरू, दुध चाहिँ यति मात्रै आउनु थालेको छ। यसको एक बाल्टी भन्दा नि धेरै धेरै आउँथ्यो, सुक्दै सुक्दै गएर त यति। अब हाम्रो घाँस काट्ने ठाउँ यही हो साथीहरू। म चाहिँ मेरो बुट लगाएर झर्दैछु। अनि यता श्रीमानज्यू चाहिँ अघि आइसक्नु भएको छ, हाम्रो श्रीमानज्यू। अनि यति चाहिँ काटिसकेको छु, ऊ यता हरियोहरू बाँकी छ। एक भारी त तपाईँको भारी त यही पुग्ने रहेछ।
अलि हुन्छ, म गरिदिन्छु। हाम्रो चाहिँ नि
मेरो लागि तपाईँलाई घाँस काट्नु आफ्नो बुढियासँग आउनु पर्दा कतिको खुसी लागिरहेको छ?
खुसी लागेको छ। हामी झरनामा गएर नुहाउँछौँ पनि भनेर म भन्दिनँ। अब झरना पनि छ हाम्रो चाहिँ नि, खरे झरना। ल्याउ यता फेरि let's go guys, डोको राखेर म अब गाइड हो क्या।
खरे झरना। ओके, अलिक छिटो गर्नुपर्छ, खेताला जानुपर्ने छ साथीहरू। खरे झरना है यो चाहिँ हाम्रो साथीहरू। हे गरेर एकचोटि हिरोको दिनु न, हिरो।
अब स्विमिङ फुकु पर्ने भयो।
तर होस्, जाडो हुन्छ अरे अन्तिममा चाहिँ। यो पनि एउटा सानोतिनो हाम्रो गाउँको झरनै भन्नुपर्छ साथीहरू। अनि ए झन्डै लडे साथीहरू, मेरो खुट्टामा चाहिँ, मेरो गम्बुटमा चाहिँ बेसमारी हिलो माटो पसेछ र गम्बुट सफा गर्दैछु म चाहिँ। यस्तो छ। यो चाहिँ गाइजहरू हिजै काटिराखेको हो घाँस। अनि म चाहिँ यति मात्रै सक्छु होला है भन्दै भनेको त यति त सकिहाल्छौ नि, दुइटै उया तल पनि छ अनि यहाँ पनि छ, अनि दुइटै बोक्नुपर्छ भन्दै हुनुहुन्छ। सक्ने हो कि नसक्ने हो? खासै साँच्चै धेरै भारी नलगाइदिनु है।
झन् माया गरेर भारी लगाइदिने भनेको भाङराङ सिस्को रहेछ।
म साँच्चै सक्दिनँ नि धेरै काट्नु भन्ने बरु भन्दा सक्छु, बोक्नु त। साथीहरू फेरि हामीले चाहिँ घाँस काटिसक्यौँ, एक भारी पनि अब पुग्यो। उया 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 घाँस छ, यहाँ माथि पनि छ। अनि यता चाहिँ घाँस भारी लगाउनु हुँदैछ।
दिनुपर्ने हो कि हो? यो मेरो गगुनेको बिरुवा हो, यो केही झारहरू हुनु भएन। भन्दै लगाउनु पऱ्यो। सक्दो तानिदिनु पर्यो।
साथीहरू घरमा आइसकेको हामी चाहिँ अब खाना खानुको लागि चाहिँ अचार बनाउनु पर्यो।
फेरि फेरि
यहाँ हेर्नु न, म भन्दा लामो काँक्रा, मै जत्रो छ, झन्डै म जत्रो छ।
आमा दाइले ल्याइदिएछन्।
एउटा मात्र ल्याउनु भएको थियो काँक्रा।
अँ, यो अचार पनि दिएको छैन। यो अचार अरे यो
के को अचार नि?
काँक्रा खानुपर्छ
दाजुले ल्याइदिनु भएको अचार।
बेलायती कि खै के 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 भन्छ खोर्सानी
खुवाइयो खुवायो माथि गाइजहरूले पनि।
अनि मभन्दा लामो काँक्रा ल्याइदिनु भएछ।
के बेलायती
के पो हाम्रोतिर चाहिँ भर्खरै फुल्दैछ उद्धो उद्धो अलिक, तर मधेसतिर चाहिँ छ।
आमामा धन्यवाद छ। अब गऱ्याम कि गऱ्याम खाने अचार बनाइहाल्नु त यसको पनि।
हुन्छ।
आफू भिडियो बनाइँदैछ, यी पक्रिदिनु यहाँ।
ए तेरिका, ल म बनाइदिइहाल्छु नि गाइसहरू। ल त काँक्रा समातेर
पक्रिँदै गर्नु, म गर्दैछु।
आमामा चाहिँ तरकारी आमामा
अलिअलि काँक्रा काटेर दिइहालौँ न भन्दैछु म, यहाँ सम्झिँदैछु।
यिनीहरूले त
जा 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 जिबिबी अरे कुनै चाहिँ। यसको चाहिँ अचार खानुपर्छ केटीहरूलाई चाहिँ।
यो त होइन, अहिले छिन
ने
काका
ने कान्छी खाँदै गर्नुहुन्छ?
अहिले खाऊ। मलाई पनि अलिकति दिनु, मलाई पनि खानै मन लाग्यो।
ल खानु न।
ल कस्तो मिठो छ,
भोजपुरको डल्ले खोर्सानी, उदयपुरको जिरे भने जस्तो उदयपुरको जिरे।
औ लाखे लाम्चे ल।
मिठो खालको होइन खाना।
काँक्रा मिठो खालको रहेछ, हाम्रोमा कहिले फल्छ र खानु। मिठो छ काँक्रा त। मोमो बनाएर खानुपर्छ अहिले। लाइट बालेको भए।
ठिक्क हुन्छ। म चाहिँ थोरै नै खाने हो, मैले चाहिँ अट्दैन।
म त धेरै नै खान्छु भने जस्तो भयो।
होइन, मलाई त खाँदा खाँदै वाक वाक्कै आउँछ होला क्या।
होइन ठिकै, मलाई ठिकै। ल ओ my God.
आधी आधी लगाइदिउँ नभए। त्यस्तो त्यस्तो तिमीलाई
लु है त साथीहरू, खाना हाम्रो तयार भइसक्यो। काँक्राकै अचार, यो चाहिँ सादेको भटमास दाल छ। आजको हाम्रो लन्च भन्छ कि डिनर भन्छ दिउँसोकोलाई? लन्च।
हजुर
लन्च तयार भयो।
यता हाल।
लु है त साथीहरू, खानु थालियो।
अब यस्तो छ खाने,
ओम नमः शिवाय।
टाइट छ। पानी छ?
उताबाट आएर चाहिँ कता जानु?
पानी कता छ? ल
हजुर,
उताबाट आएर चाहिँ कता जानु भनेको नि?
फेरि
उताबाट आएपछि कान्छा आउनुभयो भने जानु।
उता आउनु पर्यो नि, आउँछ। अब के के मिलाउनु पर्ने छ।
ए उता भन्नुको अस्ति भनेको न, उताको उता भन्नु। ए लन्डन गएको छ बाबा, भोलि चक्लेट लिएर आउँछ ल भनेर।
त्यहाँबाट चाहिँ मम्मी जानुहुन्छ होला। जान्छ होइन, उता फेरि ब्याक भएर हामी फेरि यता
तपाईँहरूको यात्रा 15 देखि 20 दिनको नि?
धेरै समय लाग्यो भने त्यति नभए 15 10 दिन।
झर्को लाग्छ धेरै समय त्यति 25 देखि 3 गतेभित्र हुनुपर्छ होला।
कुखुरो बोकेर हामी चाहिँ लागियो साथीहरू खेताला।
केलाई दिएको? म गएर म मारिदिन्छु किन।
खेताला आइयो है साथीहरू। लु है साथीहरू, खेताला त आइयो, आलु खन्ने भनेर खास गरी चाहिँ आएको, तर घाँस काट्नु पो लगाउँछ त हौ, के गर्नु, डोको नि लिएर आइसक्यौँ। अब चाहिँ हामी एकैछिन घाँस काट्छौँ। अनि
लगेर गएको ल चुनु,
आऊ चुनु पनि यहाँ
हामी लगेर जान्छौँ अब चुनुको बाई।
घाँस काट्नु पर्यो साथीहरू, भिडियो बनाएर मात्र हुँदैन, अब एकैचोटि अहिले भरै भेटौँ है त। 3टा 4टाको घाम लागिराखेको छ। घाममा हामी चाहिँ यसरी आलुबारीमा भुइँ अनि भिट्टा अनि छेउकोतिरको घाँसहरू काट्दैछौँ। साथसाथमा कुखुरा चल्लाहरूले पनि हामीलाई चाहिँ साथ दिइराखेको अवस्था। यसरी काट्नुपर्छ घाँस चाहिँ। या फेरि बडो अजिबसा मकै फलेको छ, एउटा दुईटा तिनटा, एकै ठाउँमा तिनटा फलेको छ। यो चाहिँ गरी खानेको सङ्केत अरे है साथीहरू भन्ने गर्नु। अनि ओफ घाम आकाशमा खरो लागिरहेको छ, मकैको घाँस काटैछ। अब मेरो फोन चाहिँ यहाँ नै शीतलमा राखिराख्छु। यहाँ चाहिँ मकै नै अलिकति पातुलो भएछ। यो होस् है एकछिन, अहिले मेरो यो गरिसक्छु ल। अनि यहाँ हेर्नु न, एउटा एउटा फलेको मकै पनि सबै मुसाले खाएर सकिदिँदैछ रहेछ। अब यस्तै हो, यस्तै पारा हो भने हामी के खाएर बाँच्ने, के खाएर बस्ने? यहाँ मात्र होइन, ऊ यहाँ पर पनि खोया मात्रै छ। यी यहाँतिर खानुको लागि तयारी अवस्था, यहाँतिर छक्कै पर्नु। त्यो जुरेली भाले रहेछ नाना ओली। लु है त साथीहरू, घाँस चाहिँ अब काटिसकेको अवस्था। अब चाहिँ आलु खन्नु पर्ने छ, खाजा खानु बोलाउँछ होला अब चाहिँ, सायद अलिअलि आश लागेको छ। अनि यहाँ हेर्नु न हौ साथीहरू, सबै दुधे मकैमै मुसाले खाएर सकिसक्यो। अब योपालि मान्छेहरूले चाहिँ के खानुपर्ने होला, गाह्रो छ हौ अवस्था हाम्रो पनि। हामी चाहिँ खाजा खाने टाइम भयो,
कमी गर्ने बेलामा
अनि खाजा खानु यस्तो ठाउँदेखि झर्दैछौँ। ठाउँ पनि बाटो पनि साह्रै अप्ठ्यारो खालको छ।
लौ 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 डल्लै माथि चेतिन्छ होला हौ माथि हो।
ए अनि बल्ल बल्लको 250को सुरुवालहरू पनि चेती गयो भने त गरिबी अवस्थामा साह्रो परिन्छ। सम्झना, घाँस चाहिँ काटिसक्यौँ अब। आमामामा, मेरो छोराछोरीले आज त खोजेन पनि सोधेन पनि।
यता चाहिँ नदेखाउने, यता चाहिँ बिल्ला हुन्छ फेरि अस्तिको जस्तो पठाएको। ल आज यो काकी, तर यो नगरी खानु है काकी, यो छ
साथीहरू चिया ल अब कम्ती कम्ती नै त्यत्रो आमामामा त्यत्रोदेखि त।
यो थुक्पा छ, तर उयो भइसक्यो अलिक। यो कस्तो खालको त मर्दे धरनी पठाइदिएको थुक्पा थियो, कस्तो कस्तो छ आलुहरू पनि मटर चाहिँ धेर छ।
साथीहरू आजको खाजा हाम्रो
यो मटर पनि मैले उमारेको नि 3 दिन भिजाएर, ए 2 दिन एक रात भिजाएँ, अनि त्यहाँदेखि तेलमा गएर उयो गरेको त चिची चिची फोहोरमा लगाएँ होला उमारेर खानु भनेर।
खाजा चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो छ।
त्यो छ है, चोखै छ, चोखै हो त। ए धेर प्याज पो लगाएको गोर्खानी लगाउनु होला। खाऊ न खोर्सानी त्यो, तर यो धेरै उयो भइगइसक्यो।
लु हाम्रो सम्झनाकोमा खाजा नबनाउनु भन्नुभयो त अरूको भिडियो अनि भन्दै गर्नु। खाजा चाहिँ यस्तै छ, अब हतार ढिलो नगरिकन खाने हो।
मैले उमारेको उमारेर खानु भनेर, उमारेको यो खानु भनेर अलिअलि भर्खरै पलाउँदै। यता यता साइडमा त राजु राजु ल आउनु, खाना खाना यसमा खाना खाना।
लु है त साथीहरू, अब चाहिँ घाँस काटिसक्यौँ हामीले। अनि अब चाहिँ आलु खन्नु पर्यो भनेर आलु खन्नुतर्फ लाग्दैछु। खेताला आएको मान्छे बसेरै दिन जाने भएछ कि के हो।
भेट्यौ कोदाली? मम्मी होइन, यहाँ बस न, ऊ यहाँ बस न एकछिन।
आलु चाहिँ खन्दैछौँ हामीले, खासै आलु चाहिँ छैन रहेछ। आज दिनभरि साथ साथमा हाम्रै साथमा यो कुखुराहरू चाहिँ बारीमा राम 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 किरा खोजेको होला नि। बाँच्नुको लागि अनेक दुःख गर्नुपर्ने कि साथीहरू।
तिनीहरूले चाहिँ खेदाउनु नि।
ए, यति मात्र होइन, फेरि ऊ यहाँ परतिर पनि छ कुखुराहरू त। लु है साथीहरू, आलु खनेर पनि अब हामी दुईको चाहिँ छुट्टी हुने बेला भयो। आजको काम गरे हल्का त रमाइलै भयो
बहिनी यहीँ जा। ओइ।
साथीहरू।